यसै गरी नेपाल ट्रेड युनियन काङ्ग्रेस आबद्ध नेपाल गार्मेन्ट सङ्घका राष्ट्रिय समितिका अध्यक्ष श्री विष्णु प्रसाद घिमिरेज्यूलाई यादवज्यूलाई चाहिँ यसै गरी नेपाल ट्रेड युनियन काङ्ग्रेस आबद्ध बागमती प्रदेशका सचिव श्री राजेश मगाईज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्ष श्री देवी भूषालज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हामीसँग चाहिँ यहाँ रहनुभएको छ नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्ला अध्यक्षज्यूलाई पनि यहाँ देखिरहेको छु, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हामीसँग आबद्ध, मैले सबैलाई एकमुष्ट रूपमा भने होइन, हामीसँग नेपाल गार्मेन्ट सङ्घसँग आबद्ध केन्द्रीय समितिका पदाधिकारीहरू, केन्द्रीय समितिमा रहनुभएका वरिष्ठ उपाध्यक्ष विष्णुमाया उप्रेती, म इन्द्रराज कणेल, हाम्रो चाहिँ कोषाध्यक्ष उपाध्यक्ष गणेश केसी, कोषाध्यक्ष विष्णुकुमार घिसिङ, केन्द्रीय सदस्य उदय, केन्द्रीय सदस्य हाम्रो जीवु बहिनी देखिरहेको छु मैले, लगायत अरू सम्पूर्ण चाहिँ हाम्रो केन्द्रीय समितिका पदाधिकारी साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। र यहाँ विभिन्न प्रतिष्ठानबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई पनि पुनः म चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरू तथा चाहिँ नेपाल गार्मेन्ट सङ्घ केन्द्रीय समिति, जिल्ला समिति सबैको तर्फबाट चाहिँ स्वागत मन्तव्य गरिदिनु राखिदिनु हुन म नेपाल ट्रेड युनियन काङ्ग्रेस आबद्ध नेपाल गार्मेन्ट सङ्घका सह अध्यक्ष विष्णु उप्रेतीजीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय सह अध्यक्षज्यूलाई। नेपाल गार्मेन्ट सङ्घ काठमाडौँ जिल्लाको सातौँ अधिवेशनमा चाहिँ आफ्नो तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन म काठमाडौँ जिल्ला अध्यक्ष श्री देवी भुवालजीलाई हार्दिक आह्वान गर्दछु।
आज हामीले बडो चाहिँ हाँसी खुसीका साथ यहाँ शुभकामना मन्तव्य दिन भनेर तयारीका साथ हामी पनि यहाँ उपस्थित भएका थियौँ। आयौँ। आउँदै गर्दाखेरि ठ्याक्क चाहिँ जुन ग्राउन्डमा आउँदै गर्दा तपाईँहरूको बिचमा अलिकति त्यो सामान्य कुरा पनि हो, त्यसलाई हामीले सामान्य पनि लिएका छौँ। म चाहिँ अलिकति तयारी पुगेन भन्ने साथीहरूको तयारी पुगेको छ भने अब साथीहरूको अब त्यो भनाइका बिचमा यो अधिवेशन अगाडि बढ्दैछ। पछि साथी फोन गर्दै हुनुहुन्छ, आउनुहुन्छ होला साथी, होइन आउनु होला। अनि जेसुकै भए तापनि तपाईँहरूमा मैले मेरो एउटा चाहिँ शुभकामना के छ भने मैले अरू कुरा गर्नुभन्दा हामी सानो सङ्गठन ठुलो यो गार्मेन्ट भनेको कुनै बेला यो नेपालको निर्यात व्यापारमा सबभन्दा ठुलो चाहिँ स्थान ओगटेको यो गार्मेन्ट बजार, कार्पेट गार्मेन्ट भनेको नेपालको निर्यातको प्रमुख नै हो गार्मेन्ट। केही समय यो सुस्तायो, यो मन्दी भयो र अहिले आएर फेरि चाहिँ गार्मेन्ट अत्यन्त चाहिँ अब धेरै ठाउँमा चाहिँ अब चाहिँ निजी क्षेत्रबाट धेरै साथीहरूले चाहिँ हाम्रै साथीहरूले पनि गार्मेन्ट कारखानाहरू सञ्चालन गर्नुभएको छ। यसमा धेरै साथीहरू चाहिँ अब सम्बद्ध हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, होइन जागिर रोजगारीमा हुनुहुन्छ। भन्न भनिसकेपछि यो क्षेत्रमा हाम्रो सङ्गठन पनि विगतमा जुन किसिमको सङ्गठन थियो, ट्रेड युनियन कङ्ग्रेसमा गार्मेन्ट मजदुर काठमाडौँमा गार्मेन्ट कार्पेट होटल भनेपछि ट्रेड युनियन कङ्ग्रेसले थर थर्किने अवस्था थियो। त्यस्तो चाहिँ यो ठाउँ तपाईँहरूको यो पहिलाको पुरानो अध्यक्ष त अहिले अमेरिका हुनुहुन्छ, उहाँ के मलाई लाग्छ उहाँ धेरै चाहिँ सशक्त हुनुहुन्थ्यो, किनभने सङ्गठन सशक्त थियो। त्यस्तै सशक्त चाहिँ हुनुहुन्छ अहिले विष्णुदेवजी। तर यो सङ्गठन चाहिँ हामीले के भयो भने काठमाडौँमै जिम्मा लिएर बसेका साथीहरूले गर्दैन कुरा, सबै कुरा केन्द्रको टाउकोमा हाल्ने, सबै कुरा चाहिँ ट्रेड युनियनको टाउकोमा हाल्ने, सबै कुरा ट्रेड युनियन काठमाडौँ जिल्लाको टाउकोमा हाल्ने पनि होइन।
आफ्नो सङ्गठनलाई आफूले कुन ठाउँमा काम गरेको छु त्यहाँ आफ्नो अधिकारको लडाइँको लागि आफू लड्ने कुरा हो र चाहिँ सहयोग भन्ने कुरो ब्याक सपोर्ट चाहिँ हाम्रो ट्रेड युनियन कङ्ग्रेसको केन्द्रको र चाहिँ अरू बागमती प्रदेशको सचिव हुनुहुन्छ उहाँहरूको होइन, हामीले गर्ने कुरा हो। तर यही सङ्गठनमा पनि हामी आपसमा चाहिँ मनमुटाव गऱ्यौँ भने यो पछि पनि हामी हाम्रो जुन उद्देश्यमा चाहिँ हामी पुग्न सक्दैनौँ र हामीले जुन सोचेका छौँ उद्देश्य सोचेका छौँ त्यो पुरा गर्न सकिँदैन। सबभन्दा शुभकामना छ र जो अध्यक्ष आउनुहुन्छ सर्वसम्मत आउनुहोस्, जो कमिटी आउँछ सबै सर्वसम्मत आओस्, त्यस्तो कमिटीमालाई सँगै लिएर बाँकी रहेको मेरो जति अवधि छ त्यसमा चाहिँ बाँकी सँगै लिएर काम गर्न पाइयोस्। आउने अध्यक्ष मेरो जति अवधि छ बाँकी त्यसमा चाहिँ सँगै चाहिँ जिल्ला सदस्यको रूपमा उहाँलाई पनि स्वीकार र मैले पनि अगाडि जान पाऊँ भन्ने मैले चाहिँ सबभन्दा शुभकामना दिन चाहन्छु।
नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका सचिव श्री राजेश महगाईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्दछु। शुभकामना मन्तव्य।
धन्यवाद उद्घोषक मित्र पणेलजी। यो आजको यो गरिमामय सभाको अध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय कुलबहादुर खड्काज्यू, गार्मेन्टका केन्द्रीय अध्यक्ष कृष्णदेव यादवज्यू, जिल्ला अध्यक्ष तृणमूल काङ्ग्रेसका देवी भूषालज्यू लगायत गार्मेन्टसँग आबद्ध हुनुभएका केन्द्रीय पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका आजको यो अधिवेशनका प्रतिनिधिज्यूहरू, सर्वप्रथम त म यो नेपाल गार्मेन्ट मजदुर सङ्घको जिल्ला अधिवेशनको सफलताको मेरो व्यक्तिगत तर्फबाट र नेपाल ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेश समितिको तर्फबाट समेत हार्दिक शुभकामना दिन चाहन्छु, सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। र वास्तवमा भन्ने दिनेजीले भनिसक्नुभयो, कुनै समय गार्मेन्ट नेपालमा सबैभन्दा बढी र निर्यात गर्ने एउटा उद्योगको रूपमा थियो र केही समय पछि आएर यसको अस्तित्व नै अलिक कमजोर भयो। किन भयो यो? नेपालमा कुनै पनि उद्योगहरू टिक्न सकेनन्, धराशायी हुँदै गए। अब ठुल्ठुला उद्योगहरू पनि धराशायी हुँदै गएका छन्, अरू पनि। यसले बेरोजगारी समस्यालाई चाहिँ निम्त्याएको छ। यसप्रति सरकारले ध्यान दिनुपर्ने हो, भएका उद्योगहरूलाई संरक्षण गर्नुपर्ने हो र अरू उद्योगहरूको स्थापना गर्नुपर्ने हो। त्यसले रोजगारी सिर्जना हुन्थ्यो। तर अहिले यही रोजगारीको क्रममा दैनिक 1000-1500 मानिसहरू चाहिँ हाम्रो युवाहरू विदेशिएका छन्। सरकारले एकहोरो उसले नारा चाहिँ लगाइरहेको हुन्छ युवाहरूलाई रोजगारीको लागि। युवा दिवस पनि हो हिजो, अन्तर्राष्ट्रिय युवा दिवस पनि हो। यही रोजगारीको सिर्जना गर्ने यी गर्छु, तर भएका उद्योगहरू संरक्षण हुन सकेको छैन। यी उद्योगहरूलाई संरक्षण गरेर अरू उद्योगहरू स्थापना गर्यो भने हाम्रा युवाहरूले यही काम पाउँछ। त्यसमा पनि अब हामीले हाम्रो संस्थामा हामी काम गर्छौँ, यो अनौपचारिक क्षेत्र अन्तर्गत पर्छ। हामीलाई सुन्दै आएका छौँ, सामाजिक सुरक्षाका कुराहरू सुन्दै आएका छौँ। हाम्रो यो गार्मेन्टमा लगायत अनौपचारिक क्षेत्रमा लागू हुनै सकेको छैन। जुन औपचारिक क्षेत्रलाई ढाँडो भइरहेको छ यो, त्यसो भएको हुनाले यी कुराहरू पनि हाम्रो महत्त्वपूर्ण कुरा हो, सामाजिक सुरक्षाका कुराहरू। र हाम्रो यो संस्था चाहिने पनि आवश्यक। त्यसको लागि हाम्रा हक अधिकारका लागि माग गर्नको लागि, लड्नको लागि, सङ्घर्ष गर्नको लागि हामीलाई चाहिने हो। परिस्थिति पनि त्यस्तै छ। कोरोनाले हामीलाई 2 वर्ष त्यतिकै छुट्टी दियो, हामी भेटघाट हुनै सकेनौँ। ती कुराहरूले पनि हामीलाई हाम्रो काममा पनि अवरोध ल्यायो, बाधा पुर्यायो। त्यसले गर्दा पनि हामीलाई चाहिँ त्यो लाग्यो होला। तर युनियन सङ्गठन भनेको कुरा एउटा बल हो, शक्ति हो, त्यसलाई हामीले संरक्षण गरेर हामीले आफैले लैजानुपर्छ। त्यसो भएको हुनाले अब यी यावत कुराहरूलाई राखेर अब आज जुन जिल्ला अधिवेशन यहाँ सम्पन्न हुन गइरहेको छ र जिल्ला अधिवेशनमा अब यहाँहरूले छलफल गर्नुभएको होला, सबै गर्नुहोला। र अघि नै हाम्रो काठमाडौँ अध्यक्षले भन्नुभयो जस्तै सर्वसम्मत रूपमा यहाँहरूले चयन गर्नुभयो भने हामीमा त्यो पनि एउटा राम्रो र हामीमा भएको एकता त्यसको चाहिँ सञ्चार हुन्छ। त्यसो भएको हुनाले त्यतातर्फ पनि ध्यान दिनुहोला। त्यो पूर्ण सफलताको लागि पुनः शुभकामना दिँदै यो कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर मेरा भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
यस काठमाडौँ जिल्लाको सातौँ अधिवेशनमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुने नेपाल गार्मेन्ट सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय विष्णुदेव प्रसाद यादवजीलाई हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। यस बैठकका अध्यक्षज्यू र प्रमुख अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय सदस्य कुलबहादुरज्यू, यसै गरी टेडका काठमाडौँ जिल्लाका अध्यक्ष देवी भूषालज्यू अनि प्रदेशका उपाध्यक्षज्यू कि सचिवज्यू, यहाँ सम्पूर्ण गार्मेन्ट मजदुर सङ्घ साथीहरूले उपस्थिति भएकोमा म नेपाल गार्मेन्ट मजदुर सङ्घको तर्फबाट र व्यक्तिगत म आफ्नो तर्फबाट म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। शुभकामना छ आइदिनु भएकोमा, किनभने म 20 वर्षसम्म यो संस्थामा लागेको मान्छे, म नेपाली काङ्ग्रेस हो भने खोज्दै खोज्दै आएको संस्था त्यो बेला पनि यस्तै थियो, सानो थियो। त्यही बेलामा म चलाउँदा चलाउँदा तपाईँको म सही कुरामा साथीहरूको बहुमत पुग्छ भने म मेरो सही कुरा भए पनि बहुमतको म कदर गर्दै आएँ, आजसम्म आइपुगेको छु यहाँसम्म। र पहिला के गर्नुपर्छ, मान्छे पहिला आफ्नो कर्तव्य गर्नुपर्छ। कर्तव्य गरेपछि, मैले कर्तव्य गरेपछि, तपाईँहरूको मन जितेपछि, म गार्मेन्ट मजदुर सङ्घको काम गरेपछि तपाईँहरू त भन्न सक्छु नि, होइन तपाईँ अध्यक्ष बन्नुहोस्, या होइन तपाईँ कामै गर्न सकेन तपाईँ अध्यक्ष नबन्नुहोस् भन्ने सक्ने हैसियत छ, हुन्छ कि हुँदैन मजदुर गार्मेन्ट मजदुर सङ्घको? तर कामै नगर्ने, घरमा बसेर यो चुनावको अवधि समयमा 3 महिनामा काम गरेर अर्कै गार्मेन्ट मजदुर सङ्घको ऊ होइन, मलाई भन्नै पर्छ। अहिले तपाईँको सबभन्दा केन्द्रीय सदस्य अलिक गार्मेन्ट मजदुर सङ्घमा सबैभन्दा बढी नेताहरू गार्मेन्टको काठमाडौँमा छ। 1800 तलब छ मेरो, मेरो पनि बालबच्चा छ। कसैले सोच्या होला कि यसमा पैसा आउँछ, नयाँ नयाँ मान्छे पैसा आउँछ, होइन, यसमा आफ्नै खर्च गर्नुपर्छ। म ट्रेड युनियनको काङ्ग्रेसको यही हलमा कति दिन भनेको छु, म शनिबार मात्रै आउन सक्छु, हप्तामा 2 दिनको लागि म काम गर्न सक्छु, त्योभन्दा बढी होइन, मेरो पेट भुखा हुन्छ, म भुखा बस्छु तर मेरो बच्चाको बिहान कसले उ गर्छ। त्यत्रो गर्दा गर्दा कुनै पनि डिसिजन लिँदा मैले एक होरे गरेको छैन। केन्द्रीय कमिटीको बैठक बोलाएर निर्णय भएर मात्रै म काम गराउँछु। मलाई एकजनाले भन्दै थियो काठमाडौँमा मजदुरै छैन भने यस्तो किचलो हुन्छ भने विरोध गर्दैन, लेखेर केन्द्रमा पठाइदिनुहोस् कि म गार्मेन्ट मजदुर सङ्घ सदस्य छैन। मैले भनेको होइन, म त्यस्तो लेखेर दियो भने म आज होइन इतिहासमा म कलङ्कित हुन्छु। काठमाडौँ नेपालको मुटु हो, मुटु ठाउँमा गार्मेन्ट धेरै छ, तर गार्मेन्टलाई म मेरो हानि होस् जे होस् म तर अधिवेशन गराएर छोड्नु, अधिवेशन गराउने दायित्व मेरो हो। मैले तपाईँको अहिले पनि कसैले लाग्ला होला म अध्यक्षको हैसियतले अधिवेशन गरेको होइन, अधिवेशन तपाईँको हाम्रो कर्तव्यको आधारले मैले गरेको हो। मैले बारम्बार भन्छु, सबै साथीहरूले जे निर्णय गर्छु म मान्नको लागि तयार छु। 15 दिन काठमाडौँ अधिवेशनको लागि रोकेको सहमति भएको यही हलमा आधी घन्टा ढिलो गरेर शान्तिपूर्वक सबै काम हुन्छ भने त्यो राम्रो हुन्छ। विष्णुजी, मेरो रहर छैन कि म नआउने। त्यत्रो गरेर अहिले लास्टमा मलाई के भन्छ, मैले भन्नुहोस्, मैले भनेको यो हलमा नगर, जहाँ मजदुरको जनसङ्ख्या छ त्यहाँ गर। अनि हाम्रो साथीहरूले भनेको होइन हलैमा गर्छु। अब साथीहरूको बहुमत भएपछि मान्ने कि म नमान्ने? अनि हो ठिक छ, यसैमा गर्नु, साथीहरू जहाँ खुसी हुन्छ म त्यहीँ खुसी हुन्छु। अनि गरियो। आज बिहान एकजनाले मलाई भन्दैछ मेरो कारखानामा अधिवेशन गरेन गर्नु पर्थ्यो नि, अहिले मिटिङमा त पास त्यही भएछ। अब मिटिङमा आज अधिवेशन हो, आज म रोक्न सक्छु, सार्न सक्छु? आउनुहोस् न, मलाई भन्छ कि आउनुहोस् कारखानामा आउनुहोस्, कुरो गर्नुहोस्। मैले भने आउनुहोस् न, यतै कुरा गर्छु म, 12:30 बजे 12 बजे आउँछु म, कुरो गरौँ न, छलफल गरौँ न। अनि तपाईँको मुखले बोलेर हुँदैन नि। यही अहिले तपाईँको विष्णु यादवले यहाँ सदस्य भएको भए, यहाँ लेभी तिरेको भए भने मलाई लेभी चाहिँदैन। म यो अधिवेशन गर्ने यताउति जाने कहाँबाट जान्छु? लेभी नतिर्ने। मैले तपाईँको व्यक्तिगत एउटा केन्द्रीय सदस्यको हैसियतले सबैलाई काम गर्छ भने तपाईँको जिल्लामा काम गर्ने खट्ने मान्छे चाहिँ उहाँलाई सोध्नुहोस्, आवश्यकता पर्छ। मिटिङमा उहाँलाई पनि आवश्यकता पर्छ, प्रदेशमा पनि आवश्यकता पर्छ। त्यो कम्तीमा 1000सम्म त देखाऊ ओरिजिनल मजदुर। अब यत्रो युग आइसक्यो, अब डुप्लिकेटले काम चल्छ? सबैले थाहा हुन्छ नि, सबैलाई यो कुरो थाहा छ। नेताहरूलाई यो ट्रेड युनियन काङ्ग्रेसमा कति मजदुर छ भनेर त्यही थाहा हो। मैले तपाईँको आज 5 वर्षभन्दा यही ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष जो थियो लोचन बस्नेतजी, तपाईँ ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ, ल भन्नुहोस् ट्रेड युनियन काङ्ग्रेसमा कति मजदुर छ वास्तविक भन्नुहोस् त। कि त्यसको परिधि छ, नियम छ, विधान छ। विधानमा आएर मलाई हटाउन सक्दैन? विधानमा बमोजिम गएर मलाई हटाउन सक्दैन? के म राजा हो? म तपाईँको सप्तरी जिल्लामा बसेको मान्छे, म काठमाडौँमा बस बन्न सक्छु कहिले? बस त यहीँको मान्छेहरू बनाउँछ नि त। अनि काम नगर्ने, ठुल्ठुला कुरो गर्ने, काम गर न, काम गर्ने मान्छेलाई दिन्छु नि। विष्णुजी हाम्रो कोषाध्यक्षजीले भन्नुभयो, उहाँभन्दा बेटर जो हुन्छ त्यही अध्यक्ष हुन्छ। आउनुहोस्, बस्नुहोस्, देखाउनुहोस् मान्छे। कम्तीमा गार्मेन्ट मजदुर सङ्घको अध्यक्ष, यो गार्मेन्ट काठमाडौँको अध्यक्ष कम्तीमा चिने जानेको मान्छे हुनु पर्यो नि, उसको व्यवहार कस्तो छ हुनु पर्यो नि। 81 कसैले बनाउन मिल्छ? तपाईँहरूले भन्नुहोस्, मैले के गल्ती गरेको छु? म भक्तपुरको अधिवेशनमा पनि भनेको थियो, मलाई अध्यक्षको लोभ छैन। म नै व्यक्ति हो कि मलाई अध्यक्षको लोभ छैन। साथीहरूको सहमतिमा जे हुन्छ म त्यो मान्न तयार छु। अब कतिचोटि गर्ने? यहाँ यताउतिको झगडा छैन, यहाँ के को झगडा छ? काठमाडौँ पहिला त 10वटा 12वटा प्रतिनिधि हुन्थ्यो, अब 2वटा प्रतिनिधि मात्रै हुन्छ। अब प्रतिनिधि कसलाई दिने? नेता धेरै 12 जना छ यहाँ, कसलाई दिने भन्नुहोस्? 12 जना नेता छ, प्रतिनिधि दुईटा जिल्लाबाट पाउँछ, अनि बढी बढी भाग पारियो भने केन्द्रबाट एक दुईटा पाउँछ, 4वटा पाउँछ। अनि कसलाई नदिने म भन्नुहोस्? त्यो त निर्णय गर्छ कमिटीले, निर्णय गर्छ नि, म एक्लै निर्णय गर्छु? जसको बहुमत पुग्छ, विष्णु यादवमा बहुमत पुगेन भने हुँदैन। विष्णु यादव कानुनमा त कम्तीमा जानुपर्छ नि त, कानुनमा पनि नजाने त्यसो त हुँदैन नि। त्यो यति भन्दै म तपाईँहरूलाई, अब मलाई त धेरै बोल्ने मन थियो, तर मेरो चित्त एकदम दुख्या छ क्या। मैले यति खाट्दा खाट्दा पनि मैले तपाईँको मलाई यस्तो अपजस दिन्छ मैले सोचेकै थिएन। यो गार्मेन्ट मजदुर सङ्घको अध्यक्ष म गराइहाल्थ्यो। म विराटनगर उता पूर्वतिर हिँड्यो, चितवनतिर गयो, पर्सातिर गयो, यहाँ किन छोडिदियो कि विवाद नहोस्, शान्तिपूर्वक होस्। मेरो त व्यक्तिगत त होइन नि। तपाईँको विदेशी पाहुना आउँदा एकचोटि हेल्प गरेको थियो। विदेशी पाहुना आउँदाखेरि अलिकति कहीँ कोही मान्छे गयो, कारखाना फिक्स भयो, भोलि विदेशी पाहुना आउँछ होइन, मेरो कारखानामा पर्दैन। अनि मेरो दायित्व हो कि होइन अरू कारखाना देखाउने? संस्थालाई बचाउनु पर्छ पहिला, संस्थालाई नबचाउने। आज हाम्रो सङ्घमा तपाईँको यो स्थिति हुँदैन थियो। हाम्रो सङ्घमा फलाफाल पैसा हुन्थ्यो। एउटा गार्मेन्ट मजदुर सङ्घको नाममा एउटा यो मेन सहरमा होइन, तर यो सानो भक्तपुरतिर या ललितपुरतिर एउटा भवन हुन्थ्यो त कम्तीमा। त्यत्रो पैसा हुँदा हुँदा साथीहरूलाई भनेको मुहान बन्द नगर्नुहोस्, मुहान नबन्द गर्नुहोस्। मुहान भएपछि पानी आफै फेरि हुन्छ जम्मा। मुहानै सुकाइदियो भने जम्मा कहाँबाट हुन्छ? गार्मेन्ट मजदुर सङ्घको त्यही अहिलेसम्म तपाईँको त्यही परिस्थिति छ। अब बल्ल बल्ल भनिरहेछ विदेशीहरूले यताउति अलिअलि तपाईँहरूलाई सहयोग गर्छ। विदेशी आएपछि म आफ्नै कारखाना देखाएँ सबलाई भनेर देखाएर त्यो विदेशीहरूले पनि दिएछ आश्वासन। ठिक छ, तपाईँहरूलाई मैले प्रश्न भने हाम्रो सङ्गठन गर्नेको लागि तपाईँको छैन, क्षमतै छैन हामीले।
हामीलाई के गर्ने, हामी त मजदुर हो, यहाँ काम गर्ने कि सङ्गठन गर्ने? सङ्गठन गर्नुको लागि अलिकति पैसा चाहिन्छ। अनि उहाँहरूले आश्वासन दिएछ, होइन तपाईँहरूलाई सहयोग गर्छु, तपाईँले झुटो कुरो बोलेको छैन, तपाईँले जति कुरो बोल्यो सबै साँचै बोलेको छ। अरू अरूले अलि बढाइ चढाएर भन्छ, म कतै पनि झुटो बोल्दिनँ। यही ट्रेड युनियन काङ्ग्रेसको नेताको अगाडि पनि म झुक्दिनँ। तपाईँलाई यही ट्रेड युनियन काङ्ग्रेसको जो नेता भए पनि म जायजमा झुक्दिनँ, नाजायजमा म सलाम गर्छु। मेरो गल्ती छ भने सलाम गर्छु म, तर गल्ती छैन भने म कसैसँग म झुक्दिनँ। मैले तपाईँको गिर्जा बाबुलाई पनि थर्काएको मान्छे हो, तपाईँले म गिर्जा बाबुलाई पनि थर्काएको मान्छे हो। अस्ति म शशाङ्क कोइरालालाई थर्काएर आएको छु, तर एक शब्द बोल्न पाएन म कहाँ। अनि मेरो अहिले जिल्लाको सभापति भएछ, नेपाली काङ्ग्रेसको सप्तरी जिल्लाको सभापति, अनि मलाई भन्छ तपाईँ कसरी यस्तो कुरो भन्नुभयो, ए मेरो घरमा 3 चोटि गएछ, म शशाङ्कको कार्यकर्ता हो, अनि मलाई समस्या परेपछि कसलाई भन्न जान्छु, म अरूलाई भन्न जान्छु, यसलाई नभने कसलाई भन्ने? अनि मेरो म त उसँग नजायज कामको लागि भन्दिनँ, मेरो राम्रै कामको लागि मलाई कसैले केही गरेको छ भने त्यसमा सहायता गरेँ भने उसको के हुन्छ? म कुनै नेतासँग डर्दैन, तर म विधान कानुन अनुसार भयो भने म कसैसँग डर्दैन। आजको शेरबहादुर देउवासँग पनि डर्दैन। यही ट्रेड युनियनका अनि नेपाली काङ्ग्रेसको तपाईँको के भन्छ अफिसमा मैले तपाईँको 4 घन्टा तक यसरी नै थर्काएर हेऱ्यो, कुनै नेताले म अगाडि बोल्न आएन, किनभने मैले सही कुरो भनेको थियो। मैले लास्टमा भनिसकेको थियो कि हाम्रो जिल्लाले जति प्रतिनिधि पठाएछ त्यो प्रतिनिधि हुनुपर्ने, बाहिरबाट दिएको म मान्दै मान्दैन। यसको लागि मलाई जे गर्नुपर्छ गर्छु। तर एकजना नेताले मलाई आश्वासन दिनुभएको थियो, तपाईँको सबै नियमपूर्वक आएछ, तपाईँको जति त्यहाँ जिल्लाबाट आएको छ हुन्छ, फाल्तु मान्छे जान्छ। यति भन्दै म तपाईँहरू यहाँ आउनुभएकोमा म तपाईँहरूलाई स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो कमिटी म भन्छु राम्रोसँग चयन गरोस् र त्यो कमिटी तपाईँको 4 वर्षसम्म कन्टिन्युस काम गरोस्। काठमाडौँ जिल्लालाई एउटा पहिचान दो कि गाम जस्तै कि भन्छ छैन भने छ भन्नुपर्छ, त्यसको माहौल बनाइदिनुपर्छ। म यतिकै भन्दै आफ्नो दुई शब्द यहीँ टुक्राउँछु। धन्यवाद।
काठमाडौँ जिल्लाको 7औं महाधिवेशनको सभापति मैले काठमाडौँ जिल्ला सचिव अध्यक्ष बाहिर जानुभएको हुनाले मैले गरेको छु। यस सभाका प्रमुख अतिथिज्यू सुब्बाजीज्यू, काठमाडौँ जिल्ला एनटियुसीका अध्यक्ष देवी बरालज्यू, देवी भूषालज्यू अनि बागमती प्रदेशका सचिवज्यू राजेश भनाइज्यू र केन्द्रीय पदाधिकारी र सम्पूर्ण पदाधिकारीहरू मेरो जय नेपाल। यस गार्मेन्ट मजदुर सङ्घको काठमाडौँ जिल्ला अधिवेशनको सातौँ जिल्ला अधिवेशन सम्पूर्ण यस अघिको कार्यक्रमको लागि बाटो खुल्ला गर्दै मैले यस कार्यक्रम यहीँ समापन गरेको गर्दछु।
सातौँ उद्घाटन समारोहलाई चाहिँ आफ्नो चाहिँ सम्बोधन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री कुलबहादुर खड्काजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका यो नेपाल गार्मेन्ट मजदुर सङ्घ काठमाडौँ जिल्ला अधिवेशनका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, गार्मेन्ट मजदुर सङ्घका केन्द्रीय अध्यक्ष विश्वदेव यादवज्यू, सह अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यूहरू, नेपाल ट्रेड काङ्ग्रेस बागमती प्रदेशका सचिवज्यू, नेपाल ट्रेड काङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई जय नेपाल। र हामी काठमाडौँ जिल्ला अधिवेशन गर्दैछौँ, गार्मेन्ट मजदुर सङ्घको अधिवेशन गर्दैछौँ। र अवश्य पनि 4 वर्षमा भएका गतिविधिहरू, नेपाल गार्मेन्ट मजदुर सङ्घले कस्ता खालका गतिविधिहरू काठमाडौँ जिल्लामा गरे, ती गतिविधिहरूको यहाँ सम्झना गरिने हो, त्यो गतिविधिहरूको चाहिँ चर्चा गरिने हो र भविष्यमा यदि गर्न नसकेका कामहरू हाम्रो सङ्गठन बढाउनेदेखि विभिन्न कार्ययोजनाहरू अब आगामी 4 वर्षको लागि हामीले कसरी तय गर्छौँ त्यो तय गर्ने दिन हो आज। र हामी गार्मेन्ट मजदुर श्रमिकहरू, अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, कुनै जमानामा गार्मेन्टले काठमाडौँमा नेपाल ट्रेड काङ्ग्रेसको सबभन्दा सङ्गठित, बलियो र महत्त्वपूर्ण र मजदुरहरूको सङ्ख्या भएको सङ्गठन भनेको गार्मेन्ट मजदुर सङ्घ थियो। र मलाई याद आउँछ हाम्रो कोइरालाजी, अर्थराज कोइरालाजी अध्यक्ष हुँदाखेरि नेपाल सरकार अथवा श्रम मन्त्रालयले अथवा गार्मेन्ट मालिकहरूले मजदुरको हकहित गरेनन्, मजदुरलाई दुःख दिए, मजदुरको चाहिँ तलब दिएनन् र विभिन्न चाहिँ यातना दिए भनेर चाहिँ श्रम कार्यालयमा चाहिँ निवेदन दिएका थिए। त्यो श्रम कार्यालयले पनि मजदुरहरूको पक्षमा फैसला गर्न नखोजेर अथवा उहाँहरूले पनि मालिकहरूकै पक्षमा चाहिँ फैसला गर्न खोजेको कारणले गर्दाखेरि हामी लगायत साथीहरूले श्रम कार्यालय घेरेर श्रम कार्यालयको झ्याल फुटाएर श्रम त्यहाँको चाहिँ प्रमुखलाई, श्रम कार्यालय प्रमुखलाई चाहिँ हामी अर्थराजीले चाहिँ कोर्टमा समाएर बाहिर ल्याउनु भएको थियो। त्यस्तो अवस्थामा चाहिँ हाम्रा मजदुरहरू थिए, त्यो बेला हामी सङ्गठित थियौँ। यद्यपि अहिले गार्मेन्टहरू पनि विभिन्न कारणले गर्दाखेरि गार्मेन्टहरू पनि काठमाडौँबाट उपत्यकाबाट बाहिरी जिल्लामा सरेका अथवा चाहिँ देशभरि गार्मेन्ट के अरे फ्याक्ट्रीहरू चाहिँ पलायन भएका कारणले गर्दाखेरि हामी मजदुरहरू कमजोर भएका छौँ र ती बाँकी रहेका कम्पनीमा पनि हामीले सङ्गठन गर्न त्यति गर्न सकेका छैनौँ। र हामीलाई सङ्गठन किन चाहियो भन्ने कुरा हो। हामीलाई सङ्गठन हक अधिकारको लागि हामीलाई सङ्गठन चाहिएको हो। हामीलाई श्रमको सम्मानको लागि सङ्गठन चाहिएको हो। श्रमको सम्मान भन्नको मतलब मैले के चाहन्छु अथवा हामी ट्रेड युनियन काङ्ग्रेसले के चाहन्छ भने कुनै पनि कारखानामा काम गर्ने मजदुरहरू, कुनै पनि गार्मेन्टमा काम गर्ने मजदुरहरू, कुनै पनि होटलमा काम गर्ने मजदुरहरू, कुनै पनि निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरूको श्रम र कुनै अन्य नेपाल सरकारका कोही निकायहरूमा, नेपाल सरकारको कुनै मन्त्रालयमा काम गर्ने कर्मचारीले गरेको काम र हाम्रा साथीहरू मजदुरले गरेको कामको सम्मान उत्तिकै हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यी हाम्रा साथीहरू मजदुरहरूले पनि पैसा कमाएर ल्याएर आफ्नो पेट पाल्ने हुन्, छोराछोरीले पढाउने हुन्। ती नेपाल सरकारका कर्मचारीहरूले पनि पैसा कमाएर ल्याएर छोराछोरीले आफ्नो पेट पाल्ने हुन्, छोराछोरीलाई पाल्ने हुन्। त्यो कारणले गर्दाखेरि हामी मजदुर भए पनि हामीले श्रमको सम्मान गर्न सिक्नुपर्छ र ती कर्मचारी, नेपाल सरकारका कर्मचारी र हामी फ्याक्ट्रीमा काम गर्ने कर्मचारीहरूको चाहिँ सम्मान हुनुपर्छ भन्ने हाम्रो धारणा हो नेपाल ट्रेड युनियन काङ्ग्रेसको। त्यसको लागि हामी लडाइँ लडिरहेका छौँ, त्यसको लागि हामीलाई सङ्गठन चाहिएको हो। र अर्को सङ्गठन किन चाहिएको भन्दाखेरि हामी सङ्गठित भयो भने, हाम्रो आवाजहरू एकीकृत भयो भने हामीले आफ्ना हक अधिकारहरू अहिले विभिन्न ठाउँमा श्रम के अरे नेपाल सरकारले तोकेको 15,000 तलब पाएका छैनन् साथीहरूले। अहिले विभिन्न ठाउँमा काम गर्दाखेरि चाहिँ के अरे नियुक्ति पत्र पाएका छैनन्, आइडेन्टिटी कार्ड पाएका छैनन् श्रमिकहरूले। ती पाउनको लागि त्यसको बुलन्द आवाज उठाउन लागि हामीले चाहिँ यसरी एकीकृत भएर, सङ्गठित भएर 4-4 वर्षमा जिल्ला अधिवेशन गरेर हामी झन् सङ्गठित हुन खोजेका हौँ। र हामी नेपाल ट्रेड युनियन काङ्ग्रेसले मतदानको कार्यस्थलमा मतदानको अधिकार हुनुपर्छ, मजदुरहरूको अधिकार जहाँ काम गर्ने हो त्यहीँबाट पाउनुपर्छ भन्ने आवाज उठाउँदै आएको छ। यो बुलन्द आवाज हो। नेपाल ट्रेड युनियन काङ्ग्रेसले नेपाल सरकारलाई पनि यो आवाज उठाइरहेको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसले विभिन्न पार्टीहरूलाई पनि यो आवाज उठाइरहेको छ। श्रमिकहरू, चाहे नेपालका श्रमिक हुन् चाहे विदेशका श्रमिक हुन्, श्रमिकहरूले जहाँ काम गर्छन् त्यहाँबाट चाहिँ आफ्नो प्रतिनिधि छान्न पाउने अधिकार हुनु पर्यो। अस्ति स्थानीय निकाय भएको छ, कति श्रमिकहरू चाहिँ बाहिरका श्रमिकहरू आफ्नो चाहिँ प्रतिनिधि छान्नलाई भोट हाल्न जान पाउनु भएन।
बिदा नपाएको कारणले जान पाउनु भएन, अथवा चाहिँ बस खर्च नभएको कारणले जान पाउनु भएन, अथवा चाहिँ काममा बिजी भएको कारणले जान पाउनु भएन। त्यो कारणले गर्दाखेरि हाम्रो मतदान अधिकार, संविधानले दिएको मतदान अधिकार हामीले प्राप्त गर्नुपर्छ भनेर नेपाल ट्रेड युनियन काङ्ग्रेसले कार्यस्थलमा मतदानको अधिकार पाउनुपर्छ भनेर आन्दोलन गरिरहेको छ। त्यो आन्दोलन सफल गर्न पनि हामी एकजुट हुनु परेको, यसरी अधिवेशन गर्नु परेको। यसरी अधिवेशन गरेर नयाँ नयाँ साथीहरूलाई चाहिँ यो चाहिँ पोजिसनमा ल्याएर, टिममा ल्याएर हामी चाहिँ बलियो हुनलाई खोजेको हो। अर्को चाहिँ सामाजिक सुरक्षाको कुराहरू छ। हामीले सबैले सुनेको छौँ सामाजिक सुरक्षा। सामाजिक सुरक्षा नेपाल ट्रेड युनियन काङ्ग्रेसले जुन वर्गलाई, जुन मजदुरहरूलाई ल्याउन खोजेको थियो त्यसलाई नभएर अर्को मजदुर जसले सामाजिक सुरक्षामा अहिले पाउनुपर्ने जति पाएको छ त्योभन्दा बढी फेसिलिटी उहाँहरूले पाइरहेका छन्, त्यो सेक्टरलाई मात्रै अथवा चाहिँ फर्मल सेक्टरलाई मात्रै सामाजिक सुरक्षा लागू भएको कारणले हामीले पनि पाउनुपर्छ। गार्मेन्टमा काम गर्ने मजदुरहरूले पनि पाउनु पर्यो, निर्माणमा काम गर्ने मजदुरहरूले पनि पाउनु, सबै खाले सबै चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुर साथीहरूले पाउनु पर्यो भनेर त्यसको आवाज उठिरहेको छ। र अहिले आएर हाम्रा ट्रेड युनियनहरूले उठाएको आवाजलाई नेपाल सरकारले, सामाजिक सुरक्षा मन्त्रालयले अहिले के गरेको छ भने तिनवटा सेक्टरमा, एउटा निर्माण सेक्टरमा, एउटा चाहिँ यातायात सेक्टरमा, एउटा कृषि सेक्टरमा, तिनवटा सेक्टरमा चाहिँ सामाजिक सुरक्षा लागू गर्ने भनेर चाहिँ कार्यविधि तयार गर्दैछ। त्यो कार्यविधि तयार गर्ने क्रममा के छ भने कोही साथीहरू प्रतिष्ठानमा अथवा चाहिँ कसैको अन्डरमा, व्यवस्थापनको अन्डरमा अथवा कुनै कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीले नै गरिदिनु पर्यो, 11% आफूले हाल्नु पर्यो, 20% त्यहाँबाट हाल्नु पर्यो। यदि ती साथीहरू छैनन्, कम्पनीमा काम गर्दैन, इन्डिभिजुअल काम गरिरहेका छन्, अनौपचारिक क्षेत्रमा काम गरेका छन्, ती साथीहरूको चाहिँ 11% चाहिँ नि आफूले हाल्ने। 11% भनेको अहिले 15,000 न्यूनतम तलबको 9,385 रुपियाँ, त्यसको 11% चाहिँ आफूले हाल्ने र त्यसको चाहिँ नि 880 रुपियाँ, 880 रुपियाँ चाहिँ नेपाल सरकारले दिनुभएको छ। यदि तपाईँहरू इन्डिभिजुअल चाहिँ श्रम यो सामाजिक सुरक्षामा के अरे जान खोज्नुभयो भने तपाईँहरू कहाँ कुन खालको मजदुर हो भनेर त्यो चाहिँ नि मजदुर सङ्गठनबाट चाहिँ नि त्यसलाई चाहिँ नि लिनु पर्यो। यो हाम्रो सङ्गठनमा अब यो सङ्गठनमा आबद्ध छु भनेर, यो ठाउँमा चाहिँ यो स्थानीय निकायमा आबद्ध छु भनेर जानु पर्यो, त्यहाँ पञ्जीकृत हुनु पर्यो। पञ्जीकृत भएपछि त्यहाँ अब नेपाल सरकारले कार्यविधि तयार गरेपछि ती मजदुरहरू जसले इन्डिभिजुअल पनि तिर्न पाउँछ, म कहीँ काम गर्दिनँ तर म गरेर खान्छु भने मैले 1032 रुपियाँ, 1032 भनेको चाहिँ 11% मैले तिरेँ भने 880 सरकारले दिने कार्यविधि तयार हुँदैछ। र यो सामाजिक सुरक्षामा हामी जसरी भए पनि हामी यसमा चाहिँ भाग लिनु पर्यो। हामीले सामाजिक सुरक्षाको हक अधिकार प्राप्त गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन हो र त्यसको लागि तपाईँहरू सक्रिय हुनुपर्छ, तपाईँहरू एकजुट हुनुपर्यो, तपाईँ सङ्गठित हुनुपर्यो। र अर्को पञ्जीकरणको कुरा गरेँ। अस्ति हाम्रो कोभिडको बेलामा हाम्रा 77 जिल्लाका साथीहरू विभिन्न जिल्लामा काम गर्नुहुन्छ, विभिन्न विभिन्न जिल्लामा काम गर्नुहुन्छ। जस्तो काठमाडौँमै 77 जिल्लाका साथीहरू काम गर्नुहुन्छ। तर कोभिडको बेलामा के भयो भने यहाँको स्थानीय सरकारले आफ्ना मतदाताहरू अथवा स्थानीय लेभललाई मात्रै त्यहाँ सहयोग गर्यो। उसले सक्ने सहयोग स्थानीय लेभलका आफ्ना जनताहरूलाई मात्रै गर्यो र हाम्रा मजदुरहरू जो बाहिरबाट आएका त्यहाँ चाहिँ त्यो स्थानीय लेभलबाट चाहिँ पाएको सेवा सुविधा प्राप्त गरेनन्। किन गरेनन् भने त्यहाँ स्रोत साधन कम थियो, त्यहाँको स्थानीय सरकारले पनि आफ्नो जनतालाई पहिले हेर्ने पर्ने बाध्यता थियो, त्यो कारणले गरेनन्। र हामीले के भन्न खोजेका छौँ भने हाम्रा मजदुरहरू पनि स्थानीय सरकारमा पञ्जीकृत हुनु पर्यो, पञ्जीकरणको व्यवस्था हुनु पर्यो। काठमाडौँ जिल्लामा, काठमाडौँ जिल्लाको यो चाहिँ काठमाडौँ महानगरपालिकामा यी श्रमिकहरू हाम्रा सङ्गठनबाट के अरे हाम्रा सङ्गठनका सदस्य हुन्, यिनीहरू पञ्जीकृत हुनु पर्यो भनेर त्यहाँ पञ्जीकरण गर्नु पर्यो। पञ्जीकृत भएपछि त्यहाँबाट स्थानीय सरकारले पाउने सेवा सुविधा सबै हामीले पाउँछौँ। त्यो कुराको लागि हामीले आवाज उठाउँदै थियौँ, त्यो कुरा सरकारसँग राखेका थियौँ, त्यो कुराको लागि छलफल हुनेछ। र यिनै कुराहरू विभिन्न कुराको लागि पनि हामी सङ्गठित हुनु पर्यो, हामी एकबद्ध हुनु पर्यो आफ्नो हक अधिकारको प्राप्त गर्नको लागि। र अर्को कुरा के छ भने हाम्रो अब नेपाल ट्रेड युनियन काङ्ग्रेसका केही कुराहरू हामी मजदुर पक्षीय कुराहरू चाहिँ अस्ति चाहिँ सम्मेलनमा हामीले विधानमा लेखेका छौँ र हाम्रो विश्वदीपजी हुनुहुन्छ, उहाँ पनि जानुभएको छ, उहाँ पनि केन्द्रीय सदस्य हो, उहाँले पनि मिटिङमा बस्नुभएको छ। र म के भन्न चाहन्छु भने नेपाल ट्रेड युनियन काङ्ग्रेसले महिलाहरूलाई अघि बढाउनुपर्छ भनेर महिला समिति, छुट्टै महिला समितिको चाहिँ व्यवस्था गरेको छ।
र केन्द्रीय समितिमा पनि नेपाल ट्रेड युनियन काङ्ग्रेसले महिला उपाध्यक्ष, महिला उपमहासचिव लगायतका महिला सदस्यहरूलाई चाहिँ नि छुट्टै कोटा छ। र त्यो हुँदाहुँदै पनि अहिले के भयो भने युवाहरूलाई चाहिँ नि ट्रेड युनियनको आन्दोलनमा समावेश गर्नु पर्यो भनेर नेपाल ट्रेड युनियन काङ्ग्रेसले केन्द्रीय सदस्यमा युवा महिला र युवा महिला भनेको चाहिँ नि महिला जो अलिकति युवाको चाहिँ नि हुनुहुन्छ अथवा चाहिँ नि अलि एजको हिसाबले युवा हुनुहुन्छ, त्योजना महिला र चाहिँ युवा भनेको पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ। महिला एउटा अनिवार्य र अर्को युवा चाहिँ केन्द्रीय सदस्य अनिवार्य गरेको छ त्यो विधान त, किनभने महिलाहरू चाहिँ पछि पर्नुभयो, महिलाहरू चाहिँ सङ्गठनमा चाहिँ कम आउनुभयो र युवाहरू चाहिँ पछि नपरुन्, युवाहरूले चाहिँ सशक्त चाहिँ आवाज उठाउने युवाहरू चाहिँ हाम्रो चाहिँ सङ्गठनमा चाहिँ आउनु भनेर हामीले युवाहरूलाई त्यसरी चान्स दिएको छ। र अर्को यो कोभिडको कारणले गर्दाखेरि हाम्रो सङ्गठन त्यति मजबुत हुन सकेको थिएन। कोभिडको कारणले गर्दाखेरि साथीहरूले, आबद्ध सङ्घ साथीहरूले के भने लेभी साथीहरू सदस्य शुल्क उठाउन सकेका थिएनन्। त्यसकारण चाहिँ अस्तिको चाहिँ हाम्रो केन्द्रीय सम्मेलनमा चाहिँ हामी विश्वन्ती यादव हामी लगायतका साथीहरू चाहिँ यो अनौपचारिक क्षेत्रका साथीहरूलाई चाहिँ कोभिडको लागि राहत दिनुपर्छ अथवा चाहिँ सदस्यता शुल्क मिना हुनुपर्छ भने हामीले विशेष प्रस्ताव पारित गरेर 2 वर्षको लागि चाहिँ सदस्यता शुल्क छुट दिएका छ। अब हामीले अनौपचारिक क्षेत्रको साथीहरूलाई चाहिँ मारमा पर्नुभयो, औपचारिक क्षेत्रका साथीहरू त केही राहत पाउनु भएको छ, उहाँहरूलाई चाहिँ केही चाहिँ सुविधा छ, उहाँको चाहिँ अलिकति चाहिँ सङ्कलन गर्ने क्षमता नै छ। तर अनौपचारिक क्षेत्रका साथीहरूको चाहिँ यो क्षमता नभएको कारणले गर्दा, सङ्कलन गर्न सक्ने स्थिति नभएको कारणले राहत पाउनुपर्छ भनेर हामीले भन्दाखेरि सबै साथीहरूलाई, सबै सेक्टरका साथीहरू, अनौपचारिक र अनौपचारिक क्षेत्रका दुवै क्षेत्रका साथीहरूलाई 2 वर्षको चाहिँ हामीहरू स्पेसल हाम्रो चाहिँ छलफल गरेर हामीले 2 वर्षको लागि चाहिँ लेभी छुट दिएका छौँ। र लेभी भनेको कुरा के छ, विष्णुजीले भनिसक्नुभयो, हामीले नेपाल ट्रेड युनियन काङ्ग्रेसले एउटा व्यक्तिको 2 रुपियाँ मात्रै लिन्छ, एक महिनामा 2 रुपियाँ मात्रै लिन्छ, 12 दुना 24 रुपियाँ, एकजनाको 24 रुपियाँ मात्रै लिन्छ नेपाल ट्रेड युनियन काङ्ग्रेसले। यद्यपि तपाईँहरूले आफ्नो विधानअनुसार लेभीहरू त्योभन्दा बढी उठाउन भएको होला र नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई दिने भनेको एकजनाको 2 रुपियाँ मात्रै हो एक महिनाको। त्यसकारण सानो लेभी पनि एकदम कम छ, त्यो लेभी एकदमै कम भयो। यो चाहिँ नि अन्तर्राष्ट्रिय स्तर पनि भन, अन्य युनियनले योभन्दा बढी उठाएका छन् र त्यो लेभी कम हो भनेर चाहिँ नि 5 रुपियाँ गर्न खोजेको थियो, त्यसमा चाहिँ नि होइन। अहिले चाहिँ नि देशको परिस्थिति र चाहिँ नि हाम्रा चाहिँ मजदुर साथीहरूको चाहिँ नि कार्य स्थिति चाहिँ आय स्थितिलाई ध्यानमा दिएर त्यसलाई पनि चार्ज गरेका छौँ। र अहिलेको अधिवेशनमा अब यो चाहिँ नि हाम्रो सातौँ अधिवेशनमा चाहिँ नि 2 रुपियाँकै दरले उठ्छ र त्योभन्दा पछि चाहिँ 4 रुपियाँ दरले उठाउने भएको छ। र अर्को कुरा एउटा महत्त्वपूर्ण के छ भने हामी भनेको मजदुर भनेको चाहिँ नि जुनसुकै बेला सरकारलाई पनि सहयोग गर्दै आएका छौँ र जनआन्दोलन 2062-63मा हामी मजदुरहरूको ठुलो भूमिका हो। यद्यपि पार्टीहरूले संयुक्त आन्दोलन गरेका थिए, तर पार्टीहरूले गरेको आन्दोलनलाई मात्रै त्यो सफल नहुने भनेर हाम्रो पार्टीले, हाम्रा गिरिजा बाबुले मजदुरका साथी लिडरहरूलाई हामी सबैले डाकेर चाहिँ के भन्नुभएको थियो भने तपाईँहरू यो 62-63को यो जनआन्दोलन भनेको यो महत्त्वपूर्ण आन्दोलन हो, यो र अन्तिम आन्दोलन हो, हाम्रो पुस्ताको अन्तिम आन्दोलन हो। तपाईँहरूले चाहिँ नि यो सहयोग गर्नुपर्छ, तपाईँहरू उत्रिनुपर्छ, तपाईँहरूको जागिरको जिम्मा हामीले लिन्छौँ, मैले लिन्छु भनेर गिरिजा बाबुले भनेर हामी सबै मजदुरहरू उत्रिएका थियौँ। यद्यपि मजदुर अन्तिम दिनको चाहिँ नि मजदुरको चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कमा त्यहाँका कर्मचारी साथीहरूले ढुकुटी बन्द गरेर, नेपाल टेलिकमका त्यहाँका कर्मचारी साथीहरूले टेलिकम बन्द गरेर, खानेपानीका साथीहरूले खानेपानी बन्द गरेर र हामी गार्मेन्टका साथीहरूले गार्मेन्ट बन्द गरेर हामी सडकमा आएका थियौँ। म त्यो बेला सोल्टी होटलमा काम गर्थेँ। सोल्टी होटलमा हामीले अच्युत दाई लगायत हामीले चाहिँ नि आन्दोलन सफल गर्नुपर्छ भनेर ठुलो तालचा ल्याएर गेटमा, मेन गेटमा ल्याएर हामीले त्यहाँ भएका चाहिँ गेस्टहरूलाई चाहिँ राम्ररी चाहिँ सेवा सुविधा दिने, अन्य गेस्टहरू नल्याउने भनेर हामीले हाम्रो आन्दोलन सफल नभएछन् भनेर हामीले ठुलो ताल चलाएर हामीले यिनै हातले ताल चलाएका। त्यस कारण मैले भन्न खोजेको यहाँ चाहिँ नि जनआन्दोलन 62-63 चाहिँ सफल पार्न मजदुरको ठुलो हात छ। खानेपानीका मजदुर, राष्ट्र ब्याङ्कका मजदुर, टेलिकमका मजदुर मात्रै होइनन्, गार्मेन्टका मजदुर, कार्पेटका मजदुर, होटलका मजदुर र सबै खाले मजदुरहरूको चाहिँ महत्त्वपूर्ण हात छ। र हाम्रा मजदुरहरूले ल्याएको 62-63को आन्दोलन यो चाहिँ गणतन्त्र हामीले सफल गर्नुपर्छ। त्यसको संस्थागत विकासको लागि पनि हामी एकजुट हुनुपर्छ। त्यो कारणले गर्दा हाम्रो हक अधिकार प्राप्त गर्नको लागि, हाम्रो अधिकारको लागि र हामीले ल्याएको मजदुरहरूको चाहिँ सङ्घर्षले ल्याएको गणतन्त्रलाई पनि संस्थागत गर्न पनि हामी एकजुट हुनुपर्छ, बलियो हुनुपर्छ। त्यही बलियो हुने क्रममा हामीहरू आज यहाँ अधिवेशन गर्दैछौँ। म अधिवेशनबाट आउने साथीहरूको टिमलाई शुभकामना दिन चाहन्छु। यहाँ अघि केही हाम्रो चाहिँ अध्यक्षज्यूले, राष्ट्रिय अध्यक्षज्यूले भनेअनुसार केही अलिकति डिस्कस भयो, विवाद हुन खोज्यो भन्ने कुरा गर्नुभयो। हामी विवाद होइन, योसँग यो चाहिँ छलफल गरेर अब उद्घाटन भयो, तपाईँहरूले आपसमा छलफल गरेर सक्षम मान्छेलाई चाहिँ यहाँको चाहिँ जिम्मा दिनुहोस्, काठमाडौँ जिल्ला जिम्मा दिनुहोस्। किनभने मलाई थाहा छ गार्मेन्टका धेरै केसहरू परेका थिए। हाम्रो कहाँ हुनुहुन्छ के अरे विजयकान्तजी कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। विजयकान्तजीहरूको त्यो ललितपुरको चाहिँ उद्योगमा चाहिँ नवीन केडियाले चाहिँ नि उहाँहरूले तलब नदिएर चाहिँ नि बाहिर पठाएर चाहिँ नि ढोका तालचा लाएर उसले चाहिँ त्यो कारखाना सारेर चाहिँ नि फरार भएको चाहिँ कुरा आयो। उहाँहरूले यहाँ चाहिँ ट्रेड काङ्ग्रेसमा निवेदन दिनुभयो। म लगायतका साथीहरूले चाहिँ नि त्यहाँ विभिन्न चरणमा श्रम कार्यालयमा चाहिँ नि बस्यो।
नमस्कार, जय नेपाल। म उदय लामा, यो गार्मेन्ट नेपाल गार्मेन्टको केन्द्रीय सदस्य र बागमती प्रदेशको सदस्य पनि हुँ। सबै नयाँ साथीहरू भएको मैले परिचय गराएर आजको यो हाम्रो सातौँ अधिवेशन चाहिँ काठमाडौँ जिल्लाको हामीले अस्ति दुई तिनपल्ट मिटिङ बसेर सकेसम्म सबै साथीहरू समेट्ने गरेर गार्मेन्ट नै आबद्ध एकदम नयाँ एक्टिभ साथीहरूलाई हामीले यहाँ साथीहरूलाई सल्लाह गरेर नाम फाइनल बनाएका छौँ र आज केही हामीले करेक्सन गरेका छौँ। अघि जति पनि यहाँ अतिथिगणहरूले सोध्नुभयो, उहाँ काठमाडौँ जिल्लाको अध्यक्षजीले सोध्नुभयो नि, त्यस्तो सम्भव हाम्रो छैन। हामी यहाँ आन्तरिक रूपमा यहाँ बस्दाखेरि र तपाईँहरूले नयाँ आउनुभएको साथीहरूले त्यसलाई अन्यथा नसोधिकन सङ्गठनमा हाम्रो कमजोर भएकै हो। त्यसमा हाम्रो कार्यसमिति भएपछि हामी केन्द्रमा हामी सहयोग गर्छौँ। तपाईँहरू पनि नयाँ कार्यसमिति यहाँ जो जो हामीले यहाँ एकदम सल्लाह गरेर सतर्क ढङ्गले यहाँ घोषणा गर्न लागेका छौँ। यहाँ प्रमुख अतिथि हुनुहुन्छ र उहाँलाई एकछिन वेट गराएर हामी सर्वसम्मति भएको हुनाले, निर्जन प्रणाली नभएको हुनाले मैले यहाँ घोषणा गरेँ र तपाईँहरू यहाँ आएर प्रमुख अतिथिबाट भित्रबाट आएर सबैजनाले खाता लाउनु होला, खाता टिका लाउनु होला, ग्रहण गर्नु होला। र म यहाँ सर्वे नाम घोषणा गर्न चाहन्छु है सबैजनालाई।
मैले अध्यक्ष
होइन, म पद सिङ्गल सिङ्गल भन्छु सबैजना।
सिङ्गल सिङ्गल।
म अध्यक्षबाट सुरु गर्छु है। काठमाडौँ जिल्लाको यो सातौँ अधिवेशनमा सर्वसम्मत घोषणा भएका अध्यक्ष हुनुहुन्छ किशोर विश्वास।
किशोरजी बधाई छ है, तपाईँ आफै पढिदिनुहुन्छ, पछाडि साथीहरूको
ताली बजाऊ है साथीहरू।
सफल होस्।
त्यही हो।
हाम्रो सुरजजी हाम्रो स्वयं उहाँको स्वरोजगार मजदुर हो।
सुरजजी बधाई छ, तपाईँको चाहिँ त्यो एरिया तपाईँले सबै मजदुर साथीहरूको समस्या।
सचिव पुरुषोत्तम घिमिरे। कता हुनुहुन्छ?
सचिव, पुरानो सचिव अहिले रिपिट।
सहसचिव कविता लामा।
समर्थन बलियो होस्, मजदुरको साथमा रहनु होला, समर्थन बलियो गर्नु होला, बधाई छ।
कोषाध्यक्ष प्रकाश विक।
यता सिधा हुनु, सिधा अलिकति सिधा अलिक पछाडि। हो।
सदस्य सुनिल लामा। सदस्य सञ्जय राणा। सदस्य रिता देवी ओली।
सञ्जय होइन, सञ्जय उहाँको पनि त्यो स्वयम्भू एरिया नै हो।
र 4 वर्ष कार्यकाल सफल होस्।
सदस्य सानु बाबु परियार।
ल सानो बाबु परियारज्यू, कार्यकालको सफल होस्, सङ्गठन बलियो, मजबुत र सशक्त बनाउनु होला। तपाईँलाई बधाई छ।
गाह्रो साह्रो परे हामी छौँ।
अब यो सर्वसदस्य टिमलाई सबैजनाबाट प्रमुख अतिथिज्यू जिल्ला अध्यक्ष हुनुहुन्छ, काठमाडौँ प्रदेश सचिवज्यू हुनुहुन्छ राजेश सर, उहाँहरूको सम्पूर्ण उपस्थितिमा तपाईँहरूले ताली बजाएर चाहिँ उहाँलाई बधाई अनुमोदन गरिदिनुहोस्। र सबैजनाले अब